हेलो गाइज, नमस्कार। गौरव रिड्स पोडकास्टको चौथो अङ्कमा यहाँहरूलाई स्वागत छ। गत साताको अङ्कमा हामीले सुनेका थियौँ भूपिनको निबन्ध सङ्ग्रह 24 रिलबाट एक निबन्ध जीवन साझा बसको अन्तिम सिट। आजको यस अङ्कमा भने हामी सुन्नेछौँ रवीन्द्र मिश्रको स्तम्भ निबन्ध सङ्ग्रह खान पुगोस् दिन पुगोस्बाट शीर्ष स्तम्भ खान पुगोस् दिन पुगोस्। रवीन्द्र मिश्र एक पत्रकार थिए। अहिले उनी एक राजनीतिज्ञ हुन्। उनले यस पुस्तकमा उनका स्तम्भ र निबन्धहरूको सङ्कलन गरेको पाइन्छ। यो पुस्तक प्रमुखतः दुई भागमा विभाजित छ, परोपकार र राजनीति। परोपकारी पत्रकारिताको सिद्धान्त रुचाउने उनले यस पुस्तकमा लोकहित र जनकल्याणका कुराहरू गरेको पाइन्छ। आउनुहोस् सुरु गरौँ आजको अङ्क खान पुगोस् दिन पुगोस्सँग। मेरो एकजना साथीकी आमा छिन् पवित्रा देवी रायमाझी। उनको दिनचर्या उनको नाम जत्तिकै पवित्र रहन्छ। प्रेम, उदारता, स्वच्छता र भक्तिभाव उनका विशिष्ट गुण हुन्। दिनभरि प्रत्यक्ष र अप्रत्यक्ष पाप गर्ने अनि साँझ बिहान भगवानको पूजा अर्चना गरेर त्यसलाई पखाल्न खोज्नेहरूको भिडमा पवित्रा देवीको घरमा प्रवेश गर्दा मलाई आफूभित्रका तुसहरू एकैछिनका लागि भए पनि मेटिएको आभास हुन्छ। आफूसँग भयभरको सुम्पिएर लोक कल्याणमा जीवनै अर्पण गर्ने अनुराधा कोइराला या दिलशोभा श्रेष्ठको जस्तो महानता औँलामा गन्न सकिने मान्छेहरूमा मात्र हुन्छ। त्यसैले व्यवहारिक परोपकार या हरेक व्यक्तिले आफ्नो गच्छे अनुसार सकेको कल्याणकारी काम गर्ने संस्कारको विकास गर्न सकियो भने समाज धेरै न्यायपूर्ण र सुसंस्कृत हुन सक्थ्यो भन्ने मेरो विश्वास रहिआएको छ। त्यसैले व्यवहारिक परोपकारका कुरा म मौका पाउने बित्तिकै गरिहाल्छु। गफगाफका क्रममा एक दिन पवित्रा देवीका छोरा तथा मेरा आत्मीय मित्र श्रीरामले मलाई भने, मेरी आमाले दशैंमा आशीर्वाद दिँदा सधैँ भन्नुहुन्छ, खान पुगोस् दिन पुगोस्। पवित्रा देवीका ती पवित्र चार शब्द मेरो जीवनमा व्यवहारिक परोपकारको मेरो विश्वासलाई भत्किन नदिने प्रेरणादायी शब्दका रूपमा अङ्कित भएका छन् र हरेक दशैंमा म उनलाई श्रद्धापूर्वक सम्झने गर्छु। आजसम्म दशैंमा मैले जे जति आशीर्वाद पाएँ ती सबै मैसँग सम्बन्धित थिए र सम्भवतः भविष्यमा पनि त्यस्तै हुनेछन्। तँ ठुलो भएस्, तँ ज्ञानी भएस्, तँ मानी भएस्, तँ धनी भएस्, तँलाई कहिले रोग नलागोस्, चन्द्रमा सधैँ दाहिने हुन् आदि इत्यादि मैले सुनिआएका आशीर्वादहरू हुन्। अहिले म यसो सोध्छु, यो समाज बिग्रनु, यो संसार आर्थिक, वैज्ञानिक र बौद्धिक ज्ञानको भण्डारका रूपमा विकसित भएर पनि यति विघ्न अमानवीय समस्याहरूबाट ग्रस्त हुनुमा मूल रूपले बालबालिकालाई जुन ढङ्गबाट हुर्काइन्छ, बढाइन्छ र पढाइन्छ त्यो नै जिम्मेवार हुन्छ। सानैदेखि हामी मान्छेलाई यति व्यक्तिकेन्द्रित हुन प्रेरित गर्छौँ, ठुलो हुँदासम्म उसका लागि व्यक्तिगत उपलब्धिले जति महत्त्व केहीले पनि राख्दैन। तर ठुलो भएपछि भने पढे लेखेका, जाने बुझेका र धन सम्पत्ति भएकाहरूले तुलनात्मक रूपमा व्यक्तिगत उपलब्धिभन्दा सामाजिक रूपान्तरणका सम्बन्धमा बढी बोल्नुपर्ने बाध्यता सिर्जना हुन्छ। त्यसै भएर धेरै ठुला कहलिएका मानिसहरूले पद पैसा मेरो लागि केही पनि होइन, मेरो लागि यो समाज र राष्ट्रको हितले बढी महत्त्व राख्छ भनेको हामी बारम्बार सुन्छौँ। अधिकांश स्थितिमा तिनले जे भन्छन् त्यो झुट हो भन्ने तिनीहरू स्वयंलाई थाहा हुन्छ, किनभने हामी सबैलाई सानैदेखि आशीर्वादका पुण्य घडीहरूदेखि यत्रतत्र सर्वत्र व्यक्तिगत हितलाई सर्वोपरि ठान्न यसरी प्रशिक्षित गरिएको हुन्छ। हाम्रा नसा नसामा व्यक्तिगत मान, प्रतिष्ठा र अर्थोपार्जनका कोशिकाहरू बहिरहेका हुन्छन्। यसर्थ हामी बालबालिकालाई व्यक्तिकेन्द्रित हुन जसरी प्रशिक्षित गर्छौँ र तिनै बालबालिकाबाट उनीहरू वयस्क भएपछि समाजका लागि जे अपेक्षा गर्छौँ त्यसका बीचमा ठूलो विरोधाभास छ। आज संसारमा देखिएका अधिकांश समस्या त्यही विरोधाभासका नतिजा हुन्। हरेक दिन काठमाडौँका कैयौँ पाँच तारे होटलमा यो देश कसरी बनाउने भनेर गोष्ठीहरू भइरहेका हुन्छन्। हरेक दिन संसारभर समाज रूपान्तरणका विषयलाई लिएर सयौं पुस्तक प्रकाशन भइरहेका हुन्छन्। हरेक दिन लाखौं लाख मानिसले त्यस्ता अग्रमनकारी सोचपूर्ण पुस्तकहरू पढिरहेका हुन्छन्। तर समष्टिगत रूपले हेर्दा यो समाज र संसार उँभो लागिरहेको महसुस हुँदैन।
हत्या, हिंसा, सामाजिक असुरक्षा, वातावरणीय ह्रास बढ्दो छ र त्योभन्दा पनि महत्त्वपूर्ण गरिब र धनी बीचको खाडल कहाली लाग्दो रूपमा फराकिलो र गहिरो छ, किनभने ज्ञान विवेकको संवाहक नभएर गर्व र प्रदर्शनको वस्तु भएको छ। अधिकांश परिस्थितिमा ज्ञान भोको हुन्छ, त्यसले माग्छ मात्रै, दिँदैन। त्यो कसैको दोष होइन, हामीलाई त्यस्तै सिकाइएको छ। सानैदेखि मेरो मस्तिष्कमा धेरै पढेको, ठुलो अहोदामा पुगेको, धेरै धन र नाम कमाएको व्यक्ति ठुलो मान्छे हो भन्ने छाप परेको छ। तिनैलाई मेरो प्रेरणा र आदर्शका रूपमा प्रस्तुत गरिएको छ। ठुलो मान्छेको नसा यति बिग्न कडा हुन्छ, त्यसले अन्तिम साससम्म पनि मान्छेलाई छोड्दै छोड्दैन। ठुलो मान्छे हुने नसा लागेपछि मान्छेको चेतना ठुलै हदले साँगुरिएर आफैमा केन्द्रित हुन जान्छ। मान्छेलाई स्वकेन्द्रित नसाले गाँजेको थाहा नहुने होइन, राम्रैसँग थाहा हुन्छ, तर म स्वार्थी छु भनेर स्वीकार गर्न ऊ लजाउँछ र आफूले आफ्नै वृत्ति विकास, नाम र दामका लागि गरिरहेको कामलाई ऊ समाज रूपान्तरणसँग जोड्न लालायित हुन्छ। त्यसैले पत्रकार सहित सबै पेसाका मान्छेले सधैँ आफ्नो कर्मले समाज र देशलाई योगदान पुर्याइरहेको दाबी गर्छन्, तर समाज र देश बिग्रनुको जिम्मेवारी भने कोही पनि लिन चाहँदैनन्। सबैले अरू, खास गरी राजनीतिकर्मीहरूलाई दोषी देख्छन्। वास्तविकता चाहिँ के हो भने हामी सबै दोषी छौँ। गन्दा वातावरणका माझ आफ्नो पेसागत दायित्व इमान्दारीपूर्वक पुरा गर्नेहरू अलि कम जिम्मेवार छन्, त्यति पनि पुरा नगर्नेहरू बढी जिम्मेवार छन्। फरक त्यति हो, तर जिम्मेवार चाहिँ हामी सबै जिम्मेवार छौँ। हामी सबैले आफू, आफ्नो पेसा र परिवार बाहेक अरूको वास्ता गरेकै छैनौँ। गैर इमान्दार र भ्रष्टहरूको त कुरै छाडिदिउँ, इमान्दार भए पनि आर्थिक रूपमा विपन्नहरूको पनि कुरा छाडिदिउँ। हामीले कति त्यस्ता व्यक्तिहरू देखेका छौँ जो इमान्दार छन्, समाज र देशको रूपान्तरणबारे चिन्तित छन्, आर्थिक रूपमा सम्पन्न छन् अनि साथसाथै आफ्नै खल्ती खोलेर केही न केही सकारात्मक काम पनि गर्छन्। अधिकांश स्थितिमा बैठक, गोष्ठी, कार्यशाला आदिमा आदर्शको भाषण दिन मान्छे आउँछन्, तर कुनै राम्रो कामका लागि अलिकति पैसा झिकाउन त भन्यो भने ओहो म त त्यस्तो पैसा दिन सक्ने स्थितिको मान्छे त होइन नि हो भनेर पन्छिन्छन्। अधिकांश स्थितिमा त्यो आर्थिक विपन्नता होइन, हाम्रो घर, परिवार र समाजले रोपिदिएको मानसिक र भावनात्मक दरिद्रताको परिणाम हो। समाज रूपान्तरणका सबैभन्दा ठुला ठुला कुरा गर्ने एउटा वर्ग राजनीतिज्ञहरूको हो। हाम्रा धेरै राजनीतिज्ञ असाध्यै धनी छन्, तर तीमध्ये कतिजना राजनीतिक घेराभन्दा बाहिर गएर समाज रूपान्तरणलाई साँच्चीकै र ठोस रूपमा सघाएका होलान्। तिनले त्यस्तो गर्दै गर्दैनन्, किनभने आफ्नो पेसा मार्फत समाज रूपान्तरणको कुरा र काम गर्न सजिलो छ, तर आफै आफ्नै स्रोत प्रयोग गरेर उदाहरण भएर पेश हुन धेरै गाह्रो छ। जबसम्म व्यक्ति व्यक्तिले पेसा मार्फत मात्र होइन, व्यक्तिगत रूपमै समाज रूपान्तरणका लागि योगदान पुर्याउन चाहँदैनन्, समाज न्यायपूर्ण हुन सक्दैन। त्यसका लागि व्यक्ति व्यक्तिले आफ्नो भाग काटेर दिन जान्नै पर्छ। असाध्यै हुनेले वर्षमा करोडौँ काट्लान्, अलि कम हुनेले लाखौँ काट्लान्, त्योभन्दा नि कम हुनेले हजारौँ सयौँ काट्लान्, तर सबैभित्र मैले अरूका लागि गर्नै पर्छ भन्ने भावनाको विकास हुनैपर्छ। धर्मकर्ममा खुब विश्वास राख्ने, अटुट रूपमा पूजाआजा गर्ने अर्बपति करोडपतिहरूमा त त्यस्तो भावना झन बढी हुनुपर्ने हो, किनभने हाम्रो शास्त्रले नै लाभांशको 10% सत्कार्यमा खर्च गर्नु भन्छ। सत्कार्य सम्बन्धी त्यस्तो बाणीलाई व्यवस्था गर्ने हो भने साँझ बिहान मन्त्र जप्नुको के अर्थ? तिनलाई त पूजाबाट धर्म होइन पाप लाग्छ। संसारकै उदाहरण हेर्ने हो भने पनि जुन समाजमा हुनेहरूले नहुनेहरूलाई सक्दो बढी दिएका छन् ती समाजहरू सबैभन्दा सुसंस्कृत छन्। त्यहाँ झन्डै झन्डै सदाबहार शान्ति, स्थिरता, समृद्धि र खुसी छाएको पाइन्छ। लोककल्याणकारी राज्य व्यवस्था भएका नर्वे, स्विडेन, फिनल्यान्ड, डेनमार्क जस्ता देशहरू त्यस्तो समाजको उत्कृष्ट उदाहरणहरू हुन्। त्यहाँ हुनेहरूले सरकारलाई 60% कर तिर्छन्, जसमध्ये ठूलो अंश नहुनेहरूको हितमा खर्च हुन्छ। अन्य समाजवादी पश्चिमा मुलुकहरूमा पनि हुनेहरूबाट सरकारले ठूलो रकम कर असुल्ने गर्छ। त्यति कर तिरिकन पनि अझ तुलनात्मक रूपमा हरेक भनेजसो सबल व्यक्तिले कुनै न कुनै र कतिपय स्थितिमा त कैयौँ लोककल्याणकारी कार्यमा नियमित रूपले योगदान पुर्याइरहेका हुन्छन्।
तसर्थ यो समाज, यो देश बनाउने हो भने व्यक्ति व्यक्तिले पेसागत दायराभन्दा बाहिर गएर यो समाजलाई ठोस रूपमा थोरै नै किन नहोस् दिनै पर्छ। त्यसका लागि व्यक्ति र समाजप्रतिको हाम्रो धारणामा आधारभूत रूपमै परिवर्तन लिएर आउनुपर्ने देखिन्छ। सुरुवात आउने दशैंबाटै किन नगर्ने? दशैंमा हुनेहरू अधिकांशले जुवा, रक्सी, भोजभतेर र मस्तीमा धेरै पैसा उडाउनेछन्। के त्यसको सानो अंश उनीहरूले दशैंलाई दशा सम्झन बाध्य गरिब र असहायहरूलाई छुट्याउन सक्लान्? के तिनले कुनै बालगृह या वृद्धाश्रममा गएर मासुभात खुवाउन सक्लान्? के तिनले कुनै या केही गरिब परिवारलाई ल तपाईँ पनि रमाइलोसँग दशैं मनाउनुहोस् है भनेर 2-4 हजार रुपियाँ दिन सक्लान्? तुलनात्मक रूपमा केही गर्न सक्नेहरूको मनमा त्यस किसिमको भावना आइदिने हो भने अनुमान गरौँ यो दशैंले कति परिवारको मुहारमा खुसी लिएर आउँथ्यो होला। दशैंको बेला त्योभन्दा ठुलो धर्म के हुन्छ होला? दुर्गा भवानीको आराधना गर्दैमा धर्म हुने होइन। त्यसैले दशैंमा हामीले दिने आशीर्वादलाई पनि व्यक्तिमुखीबाट समाजमुखी बनाउने हो कि र आफ्नो कनिष्ठजनलाई आशीर्वाद दिँदा पवित्र देवीले झैँ नबिर्सिकन भन्ने हो कि खान पुगोस्,दिन पुगोस्। रवीन्द्र मिश्र एक परोपकारी पत्रकार, लेखक, कवि, राजनीतिज्ञ र ग्लोबल च्यारिटी संस्था हेल्प नेपाल नेटवर्कको संस्थापक हुन्। उनले बीबीसीका विभिन्न महत्त्वपूर्ण विभाग तथा पाकिस्तानमा पनि पत्रकारका रूपमा काम गरेका छन्। परोपकारी पत्रकारिता र व्यवहारिक परोपकारको अभ्यास र पैरवी गर्ने मिश्र कल्याणकारी समाज र कल्याणकारी राज्य व्यवस्थाको अवधारणामा विश्वास गर्छन्। उनले नेपाल, पाकिस्तान र बेलायतबाट क्रमशः अङ्ग्रेजी साहित्य, पत्रकारिता र अन्तर्राष्ट्रिय राजनीतिमा स्नातकोत्तर गरेका छन्। यसअघि उनको भूमध्य रेखा अर्थहीनताभित्र अर्थ खोज्दा पुस्तक प्रकाशित छ। अहिले उनी साझा पार्टी नेपालको राष्ट्रिय संयोजक हुन्। आजको अङ्कमा प्रस्तुत थियो रवीन्द्र मिश्रको स्तम्भ निबन्ध सङ्ग्रह खान पुगोस्,दिन पुगोस्बाट शीर्ष स्तम्भ खान पुगोस्,दिन पुगोस्। यो स्तम्भ नागरिक दैनिकमा विक्रमसम्म 2067 साल असोज 13 गते प्रकाशित भएको थियो। उनले यस स्तम्भमा सबैमा परोपकारी भावनाको विकास हुनुको आवश्यकता, साना परोपकारी कार्यले ल्याउने ठूला खुसीहरू र समाज र राष्ट्र बदल्न साथै सदाबहार शान्ति, स्थिरता र समृद्धि ल्याउन परोपकारको भूमिकाबारे चर्चा गरेको पाइन्छ। अन्त्यमा आजको अङ्क हजुरहरूलाई कस्तो लाग्यो? आजको अङ्क साथै यस पोडकास्टको बारेमा केही सल्लाह सुझाव र प्रतिक्रिया भएमा हजुरहरूले मेरो सामाजिक सञ्जालका एकाउन्टहरूमा निसङ्कोच मेसेज गर्न सक्नुहुनेछ। यस पोडकास्टलाई हजुरहरूले युट्युबमा सुन्न सक्नुहुन्छ। यसका साथै Gaurav Reads podcast, Spotify, SoundCloud, Google podcast, Apple podcast, Pocket Cast, Breaker र रेडियो पब्लिक जस्ता अन्य स्ट्रिमिङ प्लेटफर्ममा समेत सर्वत्र उपलब्ध छ। आगामी साता फेरि पनि अर्को एउटा नयाँ कृति साथ आउने बाचा गर्दै हजुरहरूबाट म बिदा चाहन्छु। हस्त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।